अर्थतन्त्रमा उद्योगको कुनै बेला 13% योगदान थियो। आज त्यो खुम्चिएर चाहिँ झन्डै 4% 5%को आसपासमा चाहिँ पुगेको छ। हाम्रो उत्पादन उत्पादकत्व घटेको छ, कृषिको योगदान घटेको छ। यसो हुँदाखेरि आज हाम्रो जिडिपी ग्रोथ जस्तो चाहिँ हुनुपर्ने हो, त्यो खालको बन्न सकेन। यसमा सरकार संवेदनशील छ। यतिखेर कृषि दशकको रूपमा सरकारको नीति कार्यक्रममा बजेटमा पनि आएको छ र हाम्रो उत्पादन उत्पादकत्वलाई वृद्धि गर्ने कुरामा सरकारले थुप्रै कार्यक्रमहरू अगाडि सारेको छ। त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र अहिलेको चुनौतीबाट हामीले पार लाउनुको निमित्त पहिलो कुरा, पहिलो शर्त, सरकारको पहिलो अभिभारा हाम्रो उत्पादन उत्पादकत्व वृद्धि गर्ने कुरा हो। त्यसका दुईवटा क्षेत्रहरू, एउटा कृषिमा आधारित उद्योगहरूलाई हामीले प्रोत्साहित गर्नुपर्ने, प्रमोसन गर्नुपर्ने, तत्समिति सम्बन्धी हाम्रा आवश्यक नीतिहरू, कार्यक्रमहरू, बजेटहरू त्यसमा बढी केन्द्रित गर्नुपर्ने। त्यसै गरी उद्योग को पनि त्यो जिडिपीमा हामीले चाहिँ बढाउनु पर्ने, 13% जे थियो त्योभन्दा अगाडि बढाउनु पर्ने, त्यसका लागि लगानी मैत्री वातावरण आजको आवश्यकता हो। हाम्रो एकीकृत व्यापार रणनीतिका आजका प्रश्नहरू के हुन्, हाम्रो प्रयास, हाम्रो कूटनीतिक प्रयास कुन अवस्थामा चाहिँ अगाडि बढेको छ। हाम्रा खास गरी छिमेकी मुलुक सबैभन्दा बढी व्यापार घाटा, आजको चाहिँ व्यापार सन्तुलन हेर्ने हो भने अत्यन्त चाहिँ त्यो सन्तुलनै कायम नहुन सक्ने गरी व्यापार घाटाको चाहिँ सामना गरिरहेका छौँ। त्यसका आफ्नै खालका जटिलताहरू छन्। खुला सीमा हामीसँग छ, हामीसँग यो ल्यान्डलकका समस्याहरू हामीसँग छन्। त्यसमा चाहिँ क्षेत्रीय स्तरमा हामीले चाहिँ छलफल गरेका छौँ। बिमस्टेक बिजनेस समिटमा हाम्रा प्रश्नहरू हामीले चाहिँ स्पष्ट रूपमा राखेका छौँ। त्यसै गरी टिफासँग हाम्रा चाहिँ क्षेत्रीय स्तरमा गरिएका सम्झौताहरू छन्।